नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्खन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदङ्गे कुरुक्षेत्रे तव तव दिवस्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमे स्वरिदेव चरा। सदस्य ओम श्री कृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको एकादश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। अथो सुरा प्रद्योचनाम श्री शुकवाच। अथो सुरा प्रत्युबलचेत्य सचं परमां पुंसं परयानुकम्पया जौनवेशं सहस्राणां श्रीणमस्तां रणे रैनवे यैरविंशं सता पुरा वैरोचनायं संरधोनं भगवानं पाकशासनम् उदये छन्दानां वज्रं प्रदाहायेति चुक्रोशो वज्रपाणि तस्माहेदं तिरस्कृतं पुरस्थितं मनसोएनं सुसम्पन्नं विचरन्तं मां हृदे नरवन्मूढं माया भ्रियायेमा सानो जिगीषसे जित्वां बालनिम्रदक्षत्रं नष्टोरति तद्दनम् आरोरोचते माया विरोत सित सित शिव सन्ति ये दिवस तान दक्षिणं विदोनो व्याज्ञानं पूर्वमासरं पदादश। सोऽहं दुर्मायस्तं वज्रेणं शतपर्वणः शिरोहरेस्यं मन्दात्मानं घटस्थ्यं जाज्ञातिवेमः। बलिरुवाच संग्रामे वर्तमानानां कालचोदिकं कर्मणां कीर्तिचार्यो जयो मृत्यु सर्वेषां योऽसुनं क्रुमात् तदितं कालरचनं जना पश्यन्तीं सूरयो न हृदयन्ति न शोचन्ति तत्र यो मम पण्डिताः। न वयं मन्मन्मानसात्मनां तत्र साधनं गिरोवं साधु स्वच्छानां गृहे मो मर्मताडनः। श्रीशुकवाच इत्यादिक्षिपय विभो वीरो नाररायचनं मर्दनम् आकर्षणं पुनैरहतं दाक्षेणं पैरातनं पुनम् एवं निराकृतो देवो वैरिणां तथवादिनां नामीस्तीर्णं दति वेचानां तो तत्र तम् एवं दीपः। प्रहाररतकुलिशं तस्मा अमोघं परं दर्शनं शयानं न्यापततौ छिन्नं पच्यम् इवाचलः। सखायं पतितं दृष्ट्वा जम्बो बलिसखं सुहतम् अभ्यासाधनं सख्यं युर्थस्यामि समाचरम्। ससिंहवाहम् आसाद्यं गदामुद्यं रंसहरंहसा जन्नावताडयकछं गदं च सुमहाबल। गदा प्रहारं व्यवस्थितो वृषं विहं लितो गदः।
जानुभ्यां धरणी दुष्टां कसमलं परं ययौ। ततो रतो मातलीनां हरिवेदनं समकृतम् आनीतो दीपमोत्यसृजं रथमारूढं विभो। तस्य तत् पूजनं कर्मं तद्दुनं वसतमं शूलेनं लोलं ततं तु श्यामये मानोहनं मृधे। सेरोजं सुदुर्मसां सत्त्वमालभ्यं मातले इन्द्रो जम्बस्यं संकुन्द्रो वज्रेणां पाहरं चिरः। जम्भं श्रुतहतं तस्यं ज्ञातयो नारदादृशे नमोचं बलं पाकस्तोत्रवैभ्यं पोतुस्ततारान्विता। वचोभिः परोशैरिन्द्रं मर्ययन्तस्य मर्मसो सरे बाकिरैरं मेघां धाराविरेवं पर्वतम्। हरेणं दश सन्तान्याजौ हृदयस्य बलं सरये तावदीरं दरयासामासं युगपलं युगयुहसतवान्। शताभ्यां मातलिं पाको रथं सावयवं पृथक सकीर्तस्य सन्ध्यानं मोक्षेणं तत् दुर्तं भूद्रणे। नमोचे पञ्चदशमी सोणं पुङ्गवाय आहत्यं व्यानसस्यानं तदो सतोऽयम् इवं तो यदा। सर्वतं सरकोटेनं शङ्खसरथं सारथिं छादयामासुरसुराणां प्रावेष्टं सूर्यविमातं बुधम्। अलक्ष्यन्तं तस्मिदं विहलां विचुकुर्सो देवगणाः सगानुगा। अनायाया शत्रुबलेन निर्जिता वाणीपन्थां भिन्न नभो यथार्णनभे। तस्तातु रासाणीं बुधवे पराजिन्तचं सारथं च गणे भवौ देशाखं पृथिवे च रोचनं श्वेतं सूर्य एवं च पातयते। निरीक्ष्यं पूतानां देवं परवेतानां चरणे ये च वेतानां हन्तु वज्रं वज्रधरो रुषा। सतेनैव धारिणं शिरसि बलपाकयो ज्ञातीनां पश्चातां राजहारं जनयेनं भयं नमोचेतादचं दृष्ट्वां शोकामहर्षां साविन्वितः। जिघ्रासुरेन्द्रं निरपेक्षकारं परमोदमम् अस्यमासारमयं शूलं घण्टावदेमं भूषणं प्रकीर्तां भरतकोद्रोहस्तु सेतं वितर्जयन्। प्राणिनों देवराजाय निधनं मृगराडिवः। तदा पदं तग्नाङ्गसनं महाजवं विचिन्दते हरिवेशं सहस्रधा। तमाहनं निर्भं कुलिसेनं कन्दरे रुषादिदिग्रापते शिरोहरन्। न तस्य हिं तोमा तोच सपे वज्रवज्रेतो विभेदं ये सुरपतेन स जसेरितः। तदतुं परमं ऋतवेतामेष्कृतनो नमोचेतरोदर च तस्मान्द्रियो वद्रेद्रो विवेचना वज्रं प्रतिहतो यथा। किमिदं दैवयोगेन भूतं लोकविमोहनं येनं मे पूर्वमद्रीणां पक्षक्षेणं प्रजापते कृतो निविष्टतां भारै तत्रै पतनां भुवि। तव सारमयं तुष्टां वृतो येन विपाटितः अन्ये चापि बलोपेतां सर्वाखैरं च तच्छुभः स्वयं प्रतिहतो वज्रो मया मुक्तो सुरिल्पके। नाहं तदा ददे दण्डं ब्रह्मतेजोऽस्पया कारणम् इति शक्तं विषेदन्तमहं बाघशरीरिणीं नायं सुकरतो नारिमहतां दानवः। मया समयदरोदतो मृत्युन च भद्रसुखयो अतोष्णा चिन्तिनयम उपायो मद मगवनं रिपो।
तां दैवी गिरमाकन्यं मदम्बानं सुसमाहितः ध्यायन् फेनं मया सुतं दुतु सुवाकायत्मकः। न शुक्रेण न चान्द्रेणं जहारं न मोच्यं शिरं तं पुष्टुं बुभुर्मुनिर्गणं माल्ये च वाकिरणं विभो। गन्धर्वं भुवौ जगत तुलसीनां विश्वावानं सुपरावसुः। देवं दुन्दुभयो नेदुन्दं सक्तुं न तीर्थं सुमूर्धव। अन्ये वेतनं प्रतिद्वन्द्वानां वाच्यं गृह वरुणादय। सुधायामासुरसौद्यं घृणानां केसरिणो यथा। ब्राह्मणा प्रेषितो देवान् देववीर्सेनादयो नृपः। वारयामासं विबोधानं दृष्टवां दानसंशयम्। नारदोवाच भवादिरमृतं प्राप्तं नारायणं भुजाश्रयं श्रियां समेधितां सर्वम् उपासरमतं विग्रहात्। श्रीशुकोवाच संयम्यं मन्मयो संवरावासं मानयन्तो मुनिर्वचः। उपगीयमानोच्चैर्वेष्टां सर्वे त्रिविष्टं यष्टाविष्टां रणे तस्मिन् दानुरेव चं ते बले बले विपन्नाब्दायं हस्तं गिरिमुपापागलम्। तदाग्निवष्टानां या विधवा सा धीरो परायणमुशनां जीवया सानां सञ्जीवीयां सोऽभिदयां बलिशोचनां दृष्टं प्रयात्मनं निर्पितं प्रदाजितोपयं नरे खल्लो लोकतरं विचक्षणमिति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे श्रीमद्भागवत महापुराणे अष्टम स्कन्धे देवासुरसंग्रामे एकादशो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धको 11औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, परम पुरुष भगवानको परम दयाले सचेत भइसकेपछि अर्थात् मनको हडबडी हराइसकेपछि इन्द्र वायु आदि देवताहरू रणभूमिमा पहिले आफूमाथि जस जसले प्रहार गरेका थिए तिनीहरूमाथि अब फेरि पुरापुर शक्ति लगाएर प्रबल प्रहार देवता गर्न लागे। जुन बेला भगवान इन्द्रले झोकिएर विरोचनको छोरो बलिलाई मार्न भनी आफ्नो वज्र चलाउनु भएको थियो, त्यति बेला राजा सारा प्रजाले हाहाकार गर्न लाग्नुभयो। वज्रपाणी इन्द्रले अस्त्र शस्त्रले सुसज्जित भए अत्यन्त उत्साहीसँग युद्धभूमिमा जताततै घुमिरहने बलिलाई आफ्नो अगाडि उभिरहेको देख्दा उसलाई तिरस्कार गरेर भन्नुभयो, हे मूर्ख, जसरी नाटकी बालकहरूले आँखामा पट्टी बाँधेर आफ्नो जादुले उनको धन हडप गर्दछन्, त्यस्तै गरेर त आफ्नो तुच्छ मायाका अधीश्वर हामीलाई जित्ने इच्छा गर्दछस्। आफ्नो मायाद्वारा जो स्वर्गमा अधिकार गर्न अथवा स्वर्गलाई समेत नागेर मुक्ति लाभ गर्न खोज्दछन्, त्यस्ता लुटाहा मूर्खलाई म उनको पहिलेको ठाउँभन्दा पनि तल खसालिदिन्छु। हे मूढ, त मायाद्वारा नाना प्रकारको दुष्ट चाल चल्ने होस्। हेर, आज म 100 धार भएको आफ्नो वज्रले तेरो टाउको उडाइदिन्छु। अब आफ्ना जति भाइहरूको साथमा मबाट उम्कन जति प्रयत्न गर्न सक्छस् गरिहाल भनिसकेपछि बलिले भन्नुभयो, कालको प्रेरणाले युद्धमा प्रवृत्त हुनेहरूलाई आफ्नो कर्म अनुसार जित हार यस अपयश अथवा मृत्यु यी सबै पालै पालो प्राप्त हुने हुने हुन्। यसै कारण ज्ञानीजन यस जगतलाई कालको अधीन सम्झेर जय पराजय आनन्द अथवा शोक केही पनि मान्दैनन्। तिमीहरू त यस तत्त्वमा अनभिज्ञ रहेछौ। यसै कारणले तिमीहरू जय पराजय आदिको सम्बन्धमा आफूलाई नै कारण सम्झन्छौ। तिमीहरूको अभिमान अझ नष्ट भएको छैन। वास्तवमा सज्जनको दृष्टिमा त तिमीहरू शोचनीय छौ।
तिम्रा यी मुटु छेड्ने कुरामा हामी ध्यान दिँदैनौँ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, विपक्षी वीरहरूको दर्प मर्दन गर्ने वीर बलिले पहिले यसरी आक्षेपपूर्ण वचनले तिरस्कार गरी कानसम्म तानेको धनुष बाण अनेक बाण आक्षेपले विद्ध भइसकेका इन्द्रमाथि चलायो। सत्यवादी शत्रुद्वारा यस प्रकारसँग तिरस्कार पाएको देवराज इन्द्रले अङ्कुशले कोपिएको हात्तीले झैँ झोकिएर उसको आक्षेपलाई सहन सकेन। तसर्थ शत्रुघाती इन्द्रले बलिमाथि आफ्नो अमोघ वज्रको प्रहार गरे। यस प्रहारले गर्दा त्यो पखेटा काटिएको पर्वत झैँ आफ्नो विमानको साथसाथै पृथ्वीमा खस्दो भयो। बलिको जम्बासुर नाम गरेको एउटा अत्यन्त हितैषी एवं घनिष्ठ मित्र थियो। त्यसले आफ्नो मित्रलाई यस प्रकारसँग खसेको देख्दाखेरि उनलाई मारे बापत बदला लिनको निम्ति इन्द्रको अगाडि आएर उभियो। सिंहमाथि चढेको त्यो महाबली जम्बासुर इन्द्रनिर आयो र अत्यन्त वेगसँग आफ्नो गदा उचालेर त्यसले इन्द्रको काँधमा र उनको वाहनमाथि प्रहार गर्यो। जम्बासुरको गदाको प्रहारले ऐरावतलाई अत्यन्त पीडा भयो र यस पीडाले गर्दा अत्यन्त विह्वल भएर पृथ्वीमा घुँडा टेक्न पुग्यो। एकैछिनमा मोर्चा पनि परिहाल्यो। यही बेलामा इन्द्रको सारथीमाथि मातलीले 1000 घोडा जोतिरहेको एउटा रथ लिएर आयो र शक्तिशाली इन्द्र पनि ऐरावतबाट ओर्लिएर यस रथमा सवार भए। दानव श्रेष्ठ जम्बासुरले मातली र सारथीको यस कामको अत्यन्त प्रशंसा गरेर यो युद्ध भूमिमा मुसुमुसु हाँस्दै प्रज्वलित अग्नि सामानको त्रिशूलले उनीमाथि प्रहार गर्यो। मातलीले त्यस बेलामा धैर्य धारण गरी त्यो असह्य पीडा खपे। उता इन्द्रले अत्यन्त झोकिएर आफ्नो वज्रले जम्बको टाउको काटिदिए। देवर्षि नारदको मुखबाट जम्बासुरको मृत्युको समाचार पाउनासाथ नमुचि बल एवं पाक नाम गरेका उसका दाजुभाइ हत्तपत्त त्यहाँ रणभूमिमा आइहालेर आफ्ना कठोर र मुटु छेड्ने कुराले इन्द्रलाई भन्नु नभन्नु भनिसकेपछि बादलले पहाड माथि मुसलधारे पानी वर्षाए झैँ आफ्ना बाणको वर्षाले उनलाई ढाकी नै दिए। फुर्ती साथ हात चलाउने बलले युद्धस्थलमा इन्द्रका 1000 घोडालाई त्यत्तिकै बाण चलाएर एकैचोटि घायल पारिदिए। पाकले एकैचोटिमा 100 बाण चलाउने छोड्ने गरेर मतली र रथका एक एक अङ्गमाथि पृथक पृथक गरेर प्रहार गर्यो। यो काम देख्दा युद्धभूमिमा सबैलाई अचम्म लाग्यो। नमुचीले पनि सुनको पखेटा लागेका ठुला ठुला 15 बाण इन्द्रमाथि चलाए। रणक्षेत्रमा जल परिपूर्ण मेघको जस्तो अति गम्भीर सिंहनाद गर्ज्यो। जसरी वर्षाकालमा बादलले सूर्यलाई ढाकिदिन्छ त्यस्तै गरेर ती दानवहरूले रथ र सारथीको साथसाथै इन्द्रलाई चारैतिरबाट बाणको वर्षाले ढाकिदिए। यस प्रकारसँग शत्रु सेनाद्वारा हार खाएका देवता एवं उनका अनुचरणहरू इन्द्रलाई नदेख्दा अति व्याकुल भई रुन चिच्याउन लागे। आफ्नो नायक नभएकोले देवताहरूले यस बेला बीच समुद्रमा डुङ्गा भाँचिनाले त्यसमा बसेका व्यापारीहरूको जस्तो अवस्था हुन गयो। तर एकैछिनपछि इन्द्र शत्रुले बनाएको बाणको पिँजडाबाट घोडा, रथ, ध्वजा एवं सारथीको साथसाथै बाहिर निस्केर आए। जसरी सूर्यनारायण रात्रिको अन्त्यमा प्रकट भएर दशै दिशा, आकाश एवं पृथ्वीलाई प्रकाशमान गराइदिनुहुन्छ, त्यस्तै गरेर इन्द्र आफ्नो तेजले सबैलाई प्रसन्न पारेर सुशोभित भए। शत्रुहरूद्वारा रणभूमिमा आफ्नो सेना पीडित भएको देख्दा वज्रधारी इन्द्रले अत्यन्त कुपित भएर शत्रुहरूलाई मार्न आफ्नो वज्र उठाए। उनले आठ धार भएको त्यस तीखो वज्रले बल र पाकको टाउकोलाई यी दैत्यका दाजुभाइले हेर्दा हेर्दैमा काटिदिए। यी काण्ड देख्दा अरू अरू असुरको हृदयमा समेत भय उत्पन्न हुनुभयो। हे राजन, बल र पाकको विनाश भएको देख्दाखेरि नमुची दैत्यले शोक, सहनशीलता एवं क्रोधको आवेशमा इन्द्रलाई मार्न आफूले हुने सम्मको उद्योग गर्न लाग्यो। नमुची दैत्य असह्य क्रोधले गर्दा इस्पात फलामले बनेको सुनै सुनको गहनाले सिँगारेको एवं घण्टा घण्टा लागेको त्रिशूल लिएर अब त मर्ने भइस् भनेर तर्साउँदै इन्द्र भयतिर दगुर्यो र सिंहको जस्तो गर्जन गरेर त्यो त्रिशूल उनीमाथि चलाए पनि हाल्यो। हे महाराज, त्यस त्रिशूललाई अत्यन्त वेगसँग आफूतिर आउन लागेको देख्दाखेरि देवराज इन्द्रले त्यसलाई आफ्ना बाणले आकाशमै हजारौं टुक्रा पारिदिनुभयो र फेरि झोकिएर उसको टाउको उठाउन गर्दनमा वज्रले प्रहार गरे। इन्द्रले अत्यन्त वेगसँग त्यो यशस्वी वज्र चलाएका त हुन्, तर त्यसले त नमुचीको घाँटीको छाला खोर्सनसम्म पनि सकेन। कस्तो आश्चर्य! जुन वज्रले महाबली वृत्तासुरको शरीरलाई टुक्रा टुक्रा पारेको थियो, त्यस वज्रको नमुचीको वज्रले नमुचीको घाँटीको छालामा पनि छुन सकेन। नमुचीको अङ्गमा वज्र विफल भएको देख्दाखेरि इन्द्रलाई त्यस शत्रुदेखि अत्यन्त डर भयो र उनी मनै मनमा विचार गर्न लाग्नुभयो, हो दैव योगले संसारभरिका प्राणीको बुद्धिलाई चक्कर खुवाउने यो कस्तो अद्भुत घटना हुन गयो। पहिले पर्वतहरू पखेटा भएकोले जताततै उडेर जान्थे। आफ्नो भारले गर्दा जब पृथ्वीमा खस्थे त्यति बेला प्रजा नष्ट भएको देख्दा मैले यही वज्रले ती पूर्व पर्वतको पखेटा काटिदिएको हुँ। त्वष्टाको तपस्याको सार नै वृत्तासुरको रूपमा प्रकट भएको थियो। त्यस्ताको टाउको समेत मैले यही वज्रले काटेको हुँ, जसको छालालाई कुनै प्रकारको हात हतियारले चोट लगाउन सक्दैनथ्यो। त्यस्ता अरू अरू अतिशय बलियाको समेत यही वज्रले वध गरेको हुँ। त्यही वज्रले अहिले मैले प्रहार गर्दा यस तुच्छ असुरलाई मार्न सकेन। तसर्थ वज्र तेजले बनेको छ भए तापनि प्रयोजन सिद्ध गर्न नसकेकाले यो त साधारण दण्ड जस्तो पो भयो। यस कारणले अब म यसलाई धारण गर्दिन। इन्द्रले यस प्रकारसँग दिगदारी प्रकट गरिरहेको बेलामा यस्तो आकाशवाणी भयो, यो दानव सुक्खा अथवा चिसो वस्तुले मर्न सक्दैन, किनकि मैले यसलाई सुक्खा अथवा चिसो वस्तुबाट तेरो मृत्यु हुने छैन भनेर वर दिएको छु। तसर्थ इन्द्र, यस शत्रुलाई मार्न अब तिमीले अर्को उपाय विचार गर्नु पर्यो। यो दैवी वाणी सुनेर देवराज इन्द्र अत्यन्त एकाग्र भएर विचार गर्न लाग्नुभयो र विचार गर्दा गर्दै चिसो र सुक्खा दुवै गुणले युक्त भएको समुद्र फिँजलाई नै त्यसको वध गर्ने उपाय ठहर्याएर समुद्रको फिँज र सुक्खा पनि छ, न सुक्खा पनि छ न गिलो पनि छ, त्यस र अत यसलाई सुक्खा पनि भन्न सकिन्न, चिसो पनि भन्न सकिन्न। इन्द्रले त्यही जलको फिँजले नमुचेको टाउको काटिदिए। यस बेलामा ठुला ठुला ऋषिमुनिहरूले भगवान इन्द्रमाथि फुलको वर्षा एवं उनको स्तुति गर्न लागे। विश्वावसु एवं परावसु नामका दुई छोरा गन्धर्वहरू उनको गुणगान गाउन गर्न लागे। देवताहरूको दुन्दुबी बज्न थाल्यो। नर्तकीहरूले आनन्द मानेर नाच्न थाले। यसै गरेर वायु, अग्नि, वरुण इत्यादि अरू देवताहरूले आफ्ना आफ्ना सहस्र अस्त्रले सिंहले हरिणलाई मारे झैँ आफ्ना विपक्षीहरूको संहार गरिदिए। राजन, दानवहरूलाई यसरी नष्ट हुन लागेको देख्दाखेरि ब्रह्माले देवर्षि नारदलाई देवताहरूलाई युद्धबाट निर्वृत्त गर्न पठाउनुभयो। नारदले पनि त्यहाँ गएर देवताहरूलाई लडाईँ गर्न रोकिदिए। नारदले भन्नुभयो, हे देवता हो, भगवानको बहुबलको आश्रय लिएर हजुरहरूले अमृत भेटाउनु भएको थियो। लक्ष्मीको कृपा कटाक्षले हजुरहरूको बलवीर्य एवं वैभवको बुद्धि भइहालेकै छ। तसर्थ अब लडाईँ बन्द गरिदिनुहोस्। सुखदेवजीले भन्नुहुन्छ, देवर्षि नारदको कुरा मानेर देवताहरूले आफ्नो क्रोधको वेगलाई शान्त गरेर आफ्नो अनुचरणले गरेको स्तुति सुन्दै स्वर्गलोकतिर लाग्नुभयो। युद्धमा मरेर बाँकी रहेका असुरहरूले देवर्षि नारदको अनुमतिले वज्रको चोटले मरेका बलिलाई अस्ताचलमा लिएर जानुभयो। त्यहाँ शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्याले जसको कुनै अङ्ग नष्ट भएको थिएन, जसको घाँटी बाँकी नै थियो, त्यस्ता असुरलाई फेरि जीवित गरिदिए। शुक्राचार्यको स्पर्श पाउन साथ बलिका इन्द्रियहरूमा चेतना र मनमा स्मरण शक्तिको सञ्चार भइहाल्यो। संसारको तत्त्व राम्रै गरी बुझेको हुनाले पराजित भए तापनि बलि अलिकति पनि खिन्न भएनन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण।